सम्पूर्णमा हार्दिक स्वागत छ। अब हिजो नि साथीहरूलाई यो प्रश्न उपलब्ध गराइएको थियो र आजको यो शनिबारीय श्रृङ्खलामा साथीहरूलाई उपलब्ध गराइएको यो प्रश्नहरूको उत्तर यहाँले लेख्नुभयो र हाम्रो आजको मेन मुख्य उद्देश्य भनेको चाहिँ यहाँले लेखेको उत्तर र हुनुपर्ने उत्तरमा के डिफरेन्सेस भयो त भन्ने कुराको बोध नै सबभन्दा ठुलो कुरा तपाईँको चाहिँ हो। र पक्कै पनि यहाँ तपाईँको यो विभिन्न खण्ड वाइज प्रश्नहरू दिएको थियो र यो साथीहरूलाई तपाईँको चाहिँ त्यही अनुसार यसको वेटेज पनि दिएको थियो। वेटेज है, कुनै तपाईँको चाहिँ 5 नम्बर गोटाका प्रश्न थिए, कुनै 4 नम्बर गोटाका, कुनै 6 नम्बर, कुनै 10 नम्बर गरेर यसरी ब्रेकडाउन गरेर समेत यहाँहरूलाई उपलब्ध गराइएको थियो। त्यो अनुसार साथीहरूले लेख्नुभयो होला भन्ने अपेक्षा गर्दै आजको सेसन अगाडि बढाउँ र सब ढिलो नगरिकन हामी यो ठ्याक्कै के लेख्नुभयो तपाईँहरूले भन्ने कुरामा हामी अगाडि बढ्छौँ र के लेख्ने हो, तपाईँहरूले के लेख्नुभयो, के लेख्ने हो त भन्ने कुरामा म यहाँ चाहिँ अगाडि बढ्छु साथीहरू। र सबै साथीहरूलाई यो चाहिँ के हो त उत्तर भन्ने सन्दर्भमा डिटो यहाँ चाहिँ सेयर हुँदैन है। डिटो तपाईँको चाहिँ लेख्नुपर्ने कुरा चाहिँ यहाँ सबै तपाईँलाई चाहिँ म देखाउने भन्दा पनि साथीहरूलाई वे आउट अथवा तपाईँको चाहिँ बाटो देखाउने, वे कतातिर तपाईँको चाहिँ जाने भन्ने कुराको साथीहरूले बोध गर्नुहोस् भन्ने ढङ्गबाट यहाँ चाहिँ छलफल हुनेछ। 1 नम्बरको प्रश्न थियो, हामी अब फटाफट अगाडि बढ्छौँ। करिब हाम्रो सेसन यहाँ आजको सेसन 50 देखि 55 मिनट अथवा बढीमा 1 घन्टाको हुनेछ। त्यतिमा हामी आजको फिडब्याक सक्नेछौँ र साथीहरूलाई डिटेल यो सम्बन्धीका विषयवस्तुहरू डिटेल चाहिँ हाम्रा नियमित कक्षामा सञ्चालन हुनेछन्। आजको प्रश्नमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ है साथीहरू। अब 1 नम्बरमा एकल कोष खाता प्रणाली भनेको के हो अथवा टिएसए भन्छ यसलाई, ट्रेजरी सिङ्गल अकाउन्ट भनेको के हो, यसका विशेषताहरू के के हुन् भनेर तपाईँको जुन प्रश्न सोधे। भनेपछि यहाँ अब प्रश्न कतिवटा सोध्यो त भन्दाखेरि सबैभन्दा तपाईँहरूले छुट्याउनु पर्यो, दुईटा तपाईँको प्रश्न सोध्यो, एउटा भनेको के हो भनेर सोध्यो, अर्को विशेषता भनेर सोध्यो। भनेपछि यहाँ तपाईँलाई दुईटाको वेटेज कति होला त भन्दाखेरि 2 + 3 हो। यसको वेटेज भनेको चाहिँ अघिल्लो पार्टको 2 नम्बर टिएसए को परिभाषालाई, पछिल्लोको 3 नम्बर तपाईँको चाहिँ यहाँ चाहिँ यसको अङ्कभार हुनेछ है साथीहरू है। भनेपछि अब यसलाई के लेख्ने त, अब कसरी तपाईँको चाहिँ व्याख्या गर्ने भन्दाखेरि सञ्चित कोषको सञ्चालन र जिल्लागत रूपमा राजस्वको आम्दानी र बजेट खर्चको व्यवस्थापन सम्बन्धी कार्य गर्नका लागि प्रत्येक जिल्लामा यो टिएसए सञ्चालनको जिम्मा कोष तथा लेखा नियन्त्रक कार्यालय कोलेनिकालाई दिएको हुन्छ र यो कोलेनिकाको माध्यमबाट सञ्चालन हुने खाता नै के हो त भन्दाखेरि एकल कोष खाता प्रणाली हो। भनेको मतलब धेरैवटा तपाईँको चाहिँ कोषहरूको प्रयोग नगरेर सरकारी कोषको तपाईँको चाहिँ आम्दानी र खर्चको व्यवस्थापन चाहिँ एउटा एक ठाउँबाट तपाईँको चाहिँ हुने प्रणाली नै के हो त एकल खाता कोष प्रणाली हो भनेर तपाईँको चाहिँ यसरी साथीहरूले तपाईँको चाहिँ लेख्नु पर्यो 1 नम्बर है। र अर्को कुरा तपाईँको चाहिँ यहाँ चाहिँ साथीहरूलाई दोस्रो बुलेटमा बुलेट वाइज लेख्ने हो, दायाँ बायाँ कुरो छैन है, बुलेट वाइज लेख्ने। अहिले म तपाईँलाई देखाउँछु पनि, यहाँ एक दुईवटा तपाईँको सेम्पलमा देखाउँछु, सबै कुरा यहाँ चाहिँ सेम्पलमा भन्दा पनि केही केही तपाईँले सेम्पलमा साथीहरूलाई देखाउँछु। अर्को दोस्रो कुरामा के लेख्न सकिन्छ भन्दाखेरि सरकारका सबै आम्दानी र खर्चलाई एउटै केन्द्रीय खाताबाट सञ्चालन गर्ने प्रणाली के हो त भन्दाखेरि एकल कोष खाता प्रणाली हो भनेर दोस्रो तपाईँको चाहिँ बुलेटमा साथीहरूले लेख्नु पर्यो है। अब स्क्रिन देखाउनु भन्नुभएको छ साथीहरूले, यहाँ म सबैको त यहाँ मसित स्क्रिन ठ्याक्कै तपाईँलाई यही अनुसार त नहोला, तर यो पनि म प्रयास गर्छु साथीहरू पढ्ने।
म तपाईँलाई स्क्रिनसट यहाँ चाहिँ सेयरिङ गर्नु भन्नुभएको छ। ल ल हेर्नुहोस् है, एकल कोष खाता प्रणाली यहाँ हेर्नुहोस्। अब तपाईँले यहाँ यसको अलिकति थोरै यहाँ मैले चाहिँ बढी कन्टेन्ट राखिदिएको छु यसमा है, अलिक बढी कन्टेन्ट छ, तर यति धेरै तपाईँको लेख्नु परेन। एकल खाता कोष प्रणालीको बारेमा यहाँहरूले 3 देखि 4वटा बुलेट लेख्ने, त्यहाँ पछाडि विशेषताका बारेमा तपाईँको चाहिँ 6 देखि 7वटा छोटोमा बुलेटहरू यहाँले राखिदिनु भयो भने बेटर हुन्छ है। यसरी साथीहरूले तपाईँको चाहिँ यहाँ चाहिँ गर्नुपर्छ। अब यहाँ साथीहरू बुलेट वाइज लेख्ने, पहिलो बुलेट मैले अहिले साथीहरूलाई भने। अर्को आम्दानी र खर्चलाई एकै ठाउँबाट तपाईँको सञ्चालन गर्ने प्रणाली हो। अर्को तेस्रोमा सरकारी निकायहरूको नगद मौद्दातलाई एकीकृत रूपमा व्यवस्थापन गर्ने प्रणाली हो यो। यसले तपाईँको चाहिँ सरकारी कोषको प्रभावकारी उपयोगलाई सुनिश्चित गर्ने प्रणाली एकल कोष खाता प्रणाली हो भनेर साथीहरूले यसरी तपाईँको चाहिँ गर्नु पर्यो। भनेपछि यसरी यहाँले चाहिँ एकल कोष खाता प्रणालीको बारेमा दिनु होला। मैले यहाँ चाहिँ धेरैवटा बुलेट राखिदिएको छु, साथीहरूलाई पढ्दाखेरि तयारीको दौरानमा काम लाग्छ भनेर, तर हामीले चाहिँ जम्मा 4वटा बुलेट तपाईँको चाहिँ यहाँ चाहिँ लेख्न सक्छौँ, त्यहाँभन्दा बढी हामीसँग समय पनि हुँदैन। 4वटा बुलेट लेख्ने, अगाडि बढ्ने। अब यसका विशेषताहरू के के हुन् त भन्दाखेरि विशेषताहरू पनि तपाईँको धेरै छन् यसका। एकल खाता कोष प्रणालीका विशेषताहरू भनेको चाहिँ सरकारी कोषको दैनिक आम्दानीको यसले अभिलेख राख्छ, खर्च कति भयो भन्ने कुराको अभिलेख राख्छ, यो मौजदातको हिसाब किताबलाई तयार गर्नका लागि सहज बनाउने प्रणाली एकल खाता कोष प्रणाली हो। यसले सरकारी कोष सञ्चालन कार्यलाई मितव्ययी बनाउँछ है। कोषको सञ्चालन गर्नका लागि तपाईँको चाहिँ खर्चिलो, धेरै खर्चिलो प्रणाली होइन यो। यसले नगद प्रवाहको व्यवस्थापनलाई सरल बनाउँछ, प्रभावकारी बनाउँछ। नगद व्यवस्थापनको कुराहरू, क्यास फ्लो म्यानेजमेन्टलाई पनि यसले इफेक्टिभ बनाउने कुराहरू साथीहरूले गर्नु पर्यो। मेन मेन बुलेटहरू साथीहरूले यहाँ चाहिँ म सेयर गर्छु साथीहरूलाई है। अब यहाँ हेर्नुहोस् है, अब यहाँ साथीहरूले अब नगद प्रवाह व्यवस्थापनलाई सरल र प्रभावकारी बनायो। सरकारी कोषको एकीकृत व्यवस्थापन गर्ने काम एकल खाता कोष प्रणालीबाट भयो होइन। नगद प्रवाहका कुराहरू साथीहरूलाई मैले गरिसकेँ। यसले वित्तीय अनुशासन कायम गर्न सहयोग पुर्याउँछ, सार्वजनिक खर्चमा नियन्त्रण गर्छ। यिनै यिनै कुराहरू साथीहरूले यहाँ चाहिँ यसका विशेषतामा तपाईँले लेख्नु होला। धेरैवटा छ यहाँ, मैले धेरैवटा राखिदिएको छु, तर तपाईँको चाहिँ यति धेरै तपाईँको पर्दैन। मैले तपाईँलाई यहाँ चाहिँ पढाइको दौरानमा धेरैवटा बुलेट हेर्नुभयो भने केही तपाईँलाई चाहिने 5-7वटा सम्झिनु भयो भने कुराहरू सिद्धिहाल्यो है। 3 मार्क्सको तपाईँको चाहिँ क्वेसनलाई यहाँले 6 अथवा 7 वटा बुलेट छोटोमा यहाँले लेख्नु होला, त्यति भएपछि कभर हुन्छ। अब निष्कर्ष के लेख्ने भन्दाखेरि एकदम छोटो लेख्नु होला, किनकि 5 मार्क्सको क्वेसनलाई निष्कर्ष भनेको चाहिँ धेरै लामो होइन, 1 लाइन 1.5 लाइनसम्मको यहाँ निष्कर्ष लेख्ने। यहाँले बढीमा 2 लाइन लेख्नु होला, त्यहाँमा निष्कर्ष लेख्न आवश्यक छैन। 5 नम्बरमा पनि निष्कर्ष अनिवार्य लेख्नु होला है, निष्कर्ष अनिवार्य लेख्नु होला, तर छोटो 1 देखि 1.5 लाइनको। भनेपछि एकल कोष खाता प्रणाली सरकारी वित्तीय स्रोतहरूको प्रभावकारी, पारदर्शी र उत्तरदायी व्यवस्थापन गर्ने आधुनिक प्रणाली हो, जसले सार्वजनिक वित्त व्यवस्थापनलाई सुदृढ बनाउँछ। सिद्धियो। यति साथीहरूले तपाईँको यहाँ चाहिँ लेख्नुभयो भने साथीहरूलाई पूर्ण हुन्छ है। अब यसरी तपाईँको लेख्नु होला। मैले यहाँ राखिदिएको चाहिँ अलिकति धेरै यहाँ चाहिँ पोइन्टहरू छ, बुलेटहरू छ, त्यो कारणले गर्दाखेरि यति धेरै तपाईँको आवश्यक छैन। अब अर्को छ दोहोरो लेखा प्रणालीका विशेषताहरू भनेर सोधेको छ। अब विशेषता सोधेको छ, तर तपाईँको यसको परिभाषा पनि थोरै लेख्नुपर्छ साथीहरूले, बुझ्नुभयो? यहाँ मैले यो एउटामा त यति लेखे हुन्छ तपाईँले, यति। दोस्रो मैले एक्स्ट्रा तपाईँको राखिदिएको यहाँ, यो दोस्रो एक्स्ट्रा तपाईँलाई चाहिँ नगर्नु होला, यो तपाईँको चाहिँ दोस्रो नगर्नु, यति मात्र लेख्नु चाहिँ तपाईँलाई पढ्नका लागि पनि सजिलो हुन्छ भन्ने हिसाबमा मैले यहाँ चाहिँ यो पिडिएफ साथीहरूलाई मैले सेयर गरिरहेको छु है, पढ्न पनि तपाईँलाई सजिलो भयो नि त्यो कारण। तर साथीहरूले लेख्दा चाहिँ जम्मा एउटा, किनकि जे सोधेको छैन त्यो नसोधेको कुरालाई धेरै तपाईँको लेख्नु हुँदैन, त्यो कारणले गर्दाखेरि दोहोरो लेखा प्रणाली भनेको के हो भन्ने कुरा छोटोमा, प्रत्येक कारोबारको द्विपक्षीय प्रभाव जनाउने प्रणाली हो। डेबिट र क्रेडिटका सिद्धान्तहरू अवलम्बन गरेर कारोबारको लेखा राख्ने पद्धति नै के हो त? दोहोरो लेखा प्रणाली हो। सिद्धियो, यति हो। यति तपाईँको चाहिँ भन्नु होला। त्यसरी यसका विशेषताहरूमा जाइहाल्ने, किनकि मेन हामीले चाहिँ यहाँ चाहिँ सोधेको क्वेसनले के हो त? विशेषताहरू के हो त यसको विशेषता भन्दाखेरि अब बल्ल साथीहरूले यहाँ चाहिँ छोटो, धेरै छोटा बुलेट लेखेर मात्र पनि भएन यसमा, बुझ्नुभयो नि। छोटो बुलेट तपाईँको नलेख्ने, यहाँ तपाईँको बुलेट लेखेर थोरै त्यसलाई चाहिँ प्रष्ट पार्नुपर्छ। यहाँ तपाईँले एक नम्बर विशेषता दोहोरो श्रेष्ठ प्रणालीको सिद्धान्तमा आधारित छ। यसले कारोबारको द्विपक्षीय प्रभावलाई जनाउँछ। एउटा डेबिट साइड हुन्छ, अर्को क्रेडिट साइड हुन्छ। अर्को दोस्रो भनेको चाहिँ यसको विशेषता भनेको चाहिँ बराबर प्रभाव, डेबिट पक्ष र क्रेडिट पक्ष बीच बराबर यसको इफेक्ट हुन्छ। डेबिट साइड र क्रेडिट साइडको इफेक्ट इक्वेल गर्ने काम चाहिँ डबल इन्ट्री सिस्टमबाट हुन्छ, बराबर प्रभाव। परिवर्तनशीलता भन्छ यहाँनिर। यो व्यवस्थित पद्धति भएको कारणले गर्दाखेरि साथीहरू आवश्यकता अनुसार यो प्रणाली तपाईँको समायोजन गर्न सकिन्छ र यो प्रणाली परिवर्तन अथवा परिमार्जन गर्न सकिन्छ भनेर साथीहरू तपाईँको जुन यहाँ चाहिँ यसरी लेख्नु होला है। अर्को साथीहरू यहाँ चाहिँ यो वैज्ञानिक प्रणाली हो, यो वैज्ञानिक हुन्छ किनकि यसमा निश्चित सिद्धान्त, धारणा, मान्यता अनुसार लेखा राखिने कारणले गर्दाखेरि यो वैज्ञानिक प्रणाली हो, सरल लेखा प्रणाली हो। यो यसको व्यापक प्रयोग संसारभर यसको प्रयोग व्यापक रूपमा भएको छ। भनेपछि यो भरपर्दो प्रणाली भएका कारणले, यो वैज्ञानिक प्रणाली भएका कारणले संसारैभरि यसको व्यापक प्रयोग भएको छ भनेर साथीहरूले यसरी चाहिँ यसका विशेषताहरूमा लेख्नु होला साथीहरू, विशेषताहरूमा यसरी लेख्ने साथीहरू। र निष्कर्ष छोटो, धेरै तपाईँको लामो जरुरी छैन, छोटो निष्कर्ष लेख्नु होला। मैले यहाँ थोरै लामो लेखेँ, तर मैले यो दोस्रो अथवा तपाईँको चाहिँ पहिलो पार्ट यहाँले लेख्न सक्नुहुन्छ है। यो तसर्थ हेर्दा मैले हाइलाइट गरेको थिएँ, तपाईँले देख्नुभयो होला। तसर्थ प्रभाव ठ्याक्कै बराबर र विपरीत हुन्छ, बराबर हुन्छ, डेबिट र क्रेडिट साइड जहिले बराबर हुन्छ है। लेनदेन प्रविष्टिहरू कायम राख्नका लागि एक व्यवस्थित ढाँचा भएको प्रणाली हो यो, र यो देशभर प्रचलित छ अथवा सबै देशहरूमा, सबै मुलुकहरूमा, अन्तर्राष्ट्रिय जगतमा यो दोहोरो लेखा प्रणाली अवलम्बन गरिएको छ भनेर त साथीहरूले यहाँ चाहिँ छोटोमा निष्कर्ष यहाँ चाहिँ लेख्न सक्नुहुन्छ तपाईँ है। यति हो तपाईँ। अब गोस्वा र भौचर भन्छ। अब गोस्वा र भौचर भन्ने बित्तिकै साथीहरू यहाँ चाहिँ के हो त गोस्वा र भौचर भन्दाखेरि आर्थिक कारोबारलाई व्यवस्थित ढङ्गले राख्ने प्रारम्भिक कागजात अथवा प्रारम्भिक अभिलेख नै गोस्वा र भौचर हो। यसको मलेप फानम यो तपाईँको चाहिँ यो अहिले 10 होइन, यो अहिले तपाईँको चाहिँ संशोधित तपाईँको चाहिँ यहाँ लेख्नु होला। यहाँ मैले अहिले संशोधित नमुना यहाँ राखिदिएको छु। साबिकको फारम नम्बर 10 हो, अहिले चाहिँ 203 है, 203 र 204 भनेर लेख्नुपर्छ दुईटा है। गोस्वा र भौचरको मलेप फारम कति हो भन्दाखेरि 203 र 204 भनेर साथीहरूले यहाँ चाहिँ लेख्नु होला। एउटा खर्चको हो, एउटा चाहिँ आम्दानीको हो। सिद्धि भनेको गोस्वा र भौचर भनेको प्रारम्भिक अभिलेख हो। प्रारम्भिक सबैभन्दा सुरुमा कारोबार हुने बित्तिकै गोस्वा र भौचरबाट लेखाको यात्रा सुरु हुन्छ। भौचर नउठाइकन हामी लेखाका आगामी क्रियाकलापमा अगाडि बढ्न सक्दैनौँ। यसले कारोबारलाई व्यवस्थित गर्छ। यसले तपाईँको चाहिँ प्रारम्भिक अभिलेखको रूपमा यसलाई लिइन्छ। यसको अभावमा नयाँ खाताहरू सिर्जना हुँदैनन्। यो डेबिट र क्रेडिटको सिद्धान्त अनुसार कारोबार पछि छुट्टा छुट्टै तयार गरिन्छ भनेर यसरी साथीहरूले यसको चाहिँ परिभाषा भनेको के हो भने चाहिँ यसलाई चाहिँ बुलेटमा टक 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 लेख्नु होला यहाँ है। यसरी साथीहरूले यसलाई चाहिँ बुलेटबाट प्रष्टीकरण गर्नका लागि मैले अनुरोध गरेँ।
र त्यति मात्र गरेर हुँदैन है फेरि है, त्यति मात्र गरेर हुँदैन। के चाहिँ गर्नु पर्यो त भन्दाखेरि यसको नमुना पनि लेख्नुपर्छ है। यतिकै नम्बर कहाँ पाइन्छ? भन्नलाई 5 मार्क्स भनेको छ। 5 मार्क्समा तपाईँको चाहिँ सर र यति बुलेट लेख्ने। तपाईँको लेखाइको स्पिड चाहिँ अलिकति फास्ट हुनुपर्छ, छिटो। जसले छिटो लेख्यो त्यसले जितो, तर चाहिने कुरा छिटो लेख्नु पर्यो। नचाहिने कुरा छिटो लेखेर त काम छैन। चाहिने कुरा तपाईँले छिटो लेख्नुभयो भने के हुन्छ, त्यसले जित्यो। भनेपछि अब गोस्वा र भौसरको परिभाषा तपाईँको चाहिँ यसरी लेख्नु होला बुलेटमा, र यसको तपाईँको चाहिँ नमुना यहाँ साथीहरूले दिनु होला। नमुनाका बारेमा मैले धेरै भन्नै पर्दैन। यो अहिले साबिकमा 10 थियो मलेवा फारम, अहिले 203। मैले यो खर्चको गोसा र भौचर देखाएको छु, आम्दानीको पनि गोसा र भौचर छ होइन, खर्चको आम्दानीको कुनै एउटाको तपाईँको नमुना दिन सक्नुहुन्छ। खर्च गोसा र भौचरको नमुना दिँदाखेरि बेस्ट हुन्छ है। यसरी यसमा तपाईँको चाहिँ यहाँ चाहिँ विभिन्न 11वटा महलहरू हुन्छन् भन्ने कुराहरू तपाईँको चाहिँ यहाँ चाहिँ लेख्नु होला। अब यो माथिको हेडलाइन सबै पर्छ त? सबै हेडलाइन पर्दैन, भन्नुभयो। यो हेडलाइन केही पनि पर्दैन, मात्र तपाईँको चाहिँ यो 1 देखि 11 सम्मका तपाईँको चाहिँ यहाँ चाहिँ विषयवस्तुहरूलाई समावेश गर्नु होला। अरू धेरै तपाईँको लेख्ने आवश्यक छैन, किनकि हामी 5 नम्बरमा छौँ नि त। यसको टेन्टेटिभ नमुना तपाईँको बनाउने हो साथी हो। सबै यहाँ माथि तपाईँको कार्यालय कोड, गोसा र भौचर यी यावत कुरा लेख्नु त समय पुग्दैन। त्यही भएकाले तपाईँको चाहिँ क्रम सङ्ख्या यसका तपाईँको चाहिँ 11वटा महलहरू हुन्छन् भन्ने सन्दर्भमा साथीहरूले लेख्नु होला। यति कुरा साथीहरूले मैले गरेँ है। यसरी तपाईँको गोसा र भौचरका कुराहरू भयो। अब यो क्वेसन चाहिँ 4 नम्बर क्वेसन चाहिँ तपाईँहरूलाई सोध्छु अब, बुझ्नुभयो नि, तपाईँहरूलाई सोध्छु। साथीहरू कसले भन्नुहुन्छ ह्यान्ड रेज गर्नु होला, हात उठाउनु त, ह्यान्ड रेज गर्नुहोस् त, कसले भन्नुहुन्छ यो 4 नम्बरको क्वेसन? तपाईँले के लेख्नुभयो त? तपाईँले केही न केही त लेख्नुभयो होला। लेख्ने साथीहरूले के लेख्नुभयो ह्यान्ड रेज गर्नु होला। तपाईँहरूको म आवाज यहाँ चाहिँ लिन्छु। तालिका नबनाए विषयवस्तुमा त लेख्दा हुन्छ कि नै भन्नुभएको छ। तालिका नबनाए पनि हुन्छ, विषयवस्तु यो विषयवस्तुहरू तपाईँको चाहिँ 1 देखि 11 सम्म समावेश हुन्छ भनेर लेख्नु भने पनि हुन्छ। तर तालिका बनाउनु भयो भने चाहिँ बेस्ट भयो है। सुनमा सुगन्ध भन्छ नि, सुनमा सुगन्ध हुन्छ। टाइम कतिको म्यानेज गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ। ल हात उठाउनुहोस्, को हुनुहुन्छ? जनकजी हुनुहुन्छ है। जनकजीको म आवाज लिन्छु। जनकजी भन्नुहोस्, प्रश्न नम्बर 4 को उत्तर के लेख्नुभयो? ह्यान्ड डाउन गर्नुभयो। अरू कोही साथीहरू ह्यान्ड रेज गर्नु त तपाईँहरू कसले भन्नुहुन्छ? को साथीहरूले भन्नुहुन्छ, बताउनुहुन्छ? कविराज खड्काजी हुनुहुन्छ? कविराज खड्काजी, कविराजजीको आवाज लिन्छु म। छोटोमा भन्नु थियो 4 नम्बरको उत्तर। कविराजजी।
नीतिगत व्यवस्थाहरूमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077, लेखा परीक्षण ऐन, यस्तै यस्तै हो।
ठिक छ, प्रयास गर्नुभएको छ, धन्यवाद यहाँलाई। अर्को रेडमीजी हुनुहुन्छ, रेडमी 13, तपाईँले के लेख्नुभयो यसको, के लेख्न सक्नुहुन्छ? यहाँले सेयरिङ गर्न सक्नुहुन्छ?
सर नमस्कार, म भन्छु है सर।
भनिहाल्नु, उत्तर भनिहाल्नु फटाफट, छोटोमा भनौँ, छोटोमा।
कुनै निकायमा हुने आर्थिक कारोबारको नियम सङ्गत भई हिनामिना दुरुपयोग नभएको अवस्था नै आर्थिक अनुशासन हो। अनि यसका कानुनी व्यवस्थामा चाहिँ त्यही उहाँले भने जस्तै आर्थिक कार्यविधि, लेखा परीक्षण ऐन, सूचनाको हक, सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भयो। अनि त्यस्तै अनुशासन कायम गर्न संस्थागत व्यवस्था, अर्थ मन्त्रालय, महालेखा नियन्त्रण कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, योजना आयोग, कोलिनिका, पर्लिनिका अनि यस्तै विभिन्न कार्यालयहरूमा रहेका लेखा शाखाहरू लेखा छ सर।
ल ठिक छ, एकदम राम्रो लेख्नुभयो। ठिक छ, प्रयासको लागि धन्यवाद। म यति लिएँ है आवाज, अब यति लिएँ तपाईँको। अब आगामी समयमा फेरि अरू साथीहरूका पनि म आवाज लिन्छु है तपाईँहरूलाई है। ल हेर्नुहोस्, अब यहाँ उहाँले भनेको कुरा तपाईँको चाहिँ नि ठिक छ, दुईजना साथीहरूले प्रयास गर्नुभएको छ। यसमा अब अलिकति थोरै आर्थिक अनुशासनको परिभाषा दिने, परिभाषा दिएर तपाईँको चाहिँ अनि कानुनी व्यवस्थामा तपाईँको चाहिँ जाने यहाँ। अब ठ्याक्कै ऐनको नाम कुनैमा लेख्ने कुनैमा नलेख्न सकियो होइन। अब कानुनी व्यवस्थामा के के छन् त भन्दाखेरि नेपालको संविधानमा सार्वजनिक वित्तीय अनुशासन सम्बन्धी व्यवस्था गरिएको छ। यसमा नेपालको संविधानमा आर्थिक कार्यप्रणाली है भन्नुभयो नि, सङ्घीय आर्थिक कार्यप्रणाली भाग 10 मा, प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 मा, स्थानीय आर्थिक कार्यप्रणाली भाग 19 मा व्यवस्था गरिएको छ। सिद्धियो। दोस्रो, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 को व्यवस्था है। अर्को कुरा तपाईँको चाहिँ सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, लेखा परीक्षण ऐन 2075 को व्यवस्था छ। त्यस्तै गरेर वार्षिक बजेट तथा विनियोजन ऐनको व्यवस्था, प्रत्येक वर्ष बजेट आउँछ, त्यो पनि कानुनै हो। वार्षिक बजेट कानुनको रूपमा हामीले लिन्छौँ त्यसलाई, कानुनै हो, महत्त्वपूर्ण कानुन। विनियोजन ऐनको व्यवस्था गरिएको छ, प्रत्येक वर्ष आउँछ विनियोजन ऐन। त्यस पछाडि राजस्व तथा कर सम्बन्धी कानुनहरूको व्यवस्था छ विभिन्न। हेर्नु त, भन्सार ऐन छ, अन्तशुल्क ऐन छ, मूल्य अभिवृद्धि कर ऐन छ, राजस्व चुहाव नियन्त्रण ऐन छ होइन, लगायतका विभिन्न तपाईँको चाहिँ कानुनहरू छन् भन्ने सन्दर्भमा साथीहरूले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। अर्को भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थाका कुराहरू लेख्नु पर्यो। अदुवा ऐन छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन छ। यसरी साथीहरूले यो कानुनमा भएका व्यवस्थाहरू लेख्नु होला। र समग्रमा लास्टमा हेर्नु त, वित्तीय पारदर्शिता र जवाबदेहिता सम्बन्धी कानुन प्रावधानहरू भनेर लेखेपछि बल्ल तपाईँको चाहिँ कानुन व्यवस्थाहरू सिद्धियो। अब संस्थाहरू के के छन्? संस्था त अब सबै धेरैवटा छन् नि। आर्थिक अनुशासन कायम गर्नका लागि त आर्थिक क्रियाकलाप सञ्चालन गर्ने संस्थाहरूले सबै संस्थाहरू नै यसभित्र पर्छन्। जसले आर्थिक कारोबार गर्छन्, आर्थिक क्रियाकलाप तपाईँको सञ्चालन गर्छन्, ती सबै संस्थाहरू नै तपाईँको जुन के हो त भन्नुहुन्छ भने यो चाहिँ आर्थिक अनुशासन कायम गर्ने संस्थाहरू हुन् भनेर भन्न सक्नुहुन्छ। जस्तै महालेखा नियन्त्रक कार्यालयद्वारा सरकारी लेखा तथा कोष व्यवस्थापनका कुराहरू छन्। महालेखा परीक्षकको कार्यालय छ होइन, यसले लेखा परीक्षण गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार नियन्त्रण अनुसन्धान, अर्थ मन्त्रालयद्वारा बजेट तथा वित्तीय अनुशासनको अनुगमन गर्ने काम हुन्छ। सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा खरिद प्रक्रियाको नियमन गर्छ होइन। संसदको छ, तपाईँ छुट्याउनु भने त संसदको सार्वजनिक लेखा समितिका कुराहरू, अर्को आन्तरिक लेखा परीक्षण प्रणालीको व्यवस्था छ, सम्बन्धित निकायद्वारा नियमित अनुगमन मूल्याङ्कन प्रतिवेदन प्रणाली छ होइन। कोले निकाय मले निकाय होइन, प्रत्येक तपाईँको चाहिँ कार्यालयमा लेखा शाखा छ छुट्टै, त्यहाँ तपाईँको चाहिँ लेखाका कर्मचारीहरूको व्यवस्थापन गरिएको छ। र यसरी तपाईँको चाहिँ समग्र मेन मेन बुलेट चाहिँ यति नछुटाउनु होला। यो बाहेक त तपाईँको कति तन्काउन सक्नुहुन्छ, तन्काउने मेलो मात्र हो। यति कुरा तपाईँको चाहिँ नछुटाउनु होला। संस्थाको व्यवस्था हुन, संस्थाको नामै मात्र लेख्ने भन्दा पनि हेर्नु त लेख्दाखेरि यसरी लेख्दाखेरि कति राम्रो हुन्छ। महालेखा नियन्त्रक कार्यालयद्वारा सरकारी लेखा तथा कोष व्यवस्थापन सिद्धियो। महालेखा परीक्षकको कार्यालयद्वारा लेखा परीक्षण, अझ अन्तिम लेखा परीक्षण भनेर तपाईँले लेखिदिन सक्नुहुन्छ। यसरी तपाईँको लेख्ने हो क्या, अलिकति तपाईँको चाहिँ फरक खालको। अब कति धेरैले संस्थागत व्यवस्था भनेको चाहिँ संस्थाको नामै मात्र लेखिदिने, नाम मात्र लेख्नु र थोरै त्यसको काम पनि अलिकति थोरै जोडिदिनु भयो भने तपाईँको नम्बर बढी आइहाल्यो क्या। भन्नु भने संस्थागत व्यवस्था, संस्था के के छन् भनेर तपाईँ सोधिरहेको छ। संस्थाको नामै मात्र तपाईँको लेखेर आउनुभयो भने पनि नम्बर नआउने चाहिँ होइन, नम्बर आउँछ। तर तपाईँको चाहिँ यहाँ चाहिँ थोरै त्यसको काम धेरै लामो काम होइन, छोटो। हेर्नु त यसरी महालेखा परीक्षकको कार्यालयद्वारा लेखा परीक्षण सिद्धियो, छोटो क्या। अदुवा अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा भ्रष्टाचार नियन्त्रण र अनुसन्धान, छोटो भयो नि त होइन। यसरी साथीहरूले लेख्नु होला। अलिकति तपाईँको चाहिँ फरक ढङ्गले पनि प्रेजेन्टेसन गर्नुपर्छ। सबैले एउटै तरिकाको प्रेजेन्टेसन गर्नुभयो भने तपाईँको चाहिँ यहाँ चाहिँ सिलेक्सनका कुराहरूमा थोरै तपाईँको चाहिँ फरक पर्ला। बुझ्नु भने अलिकति फरक हुनु पर्यो क्या तपाईँको लेखाइ। तपाईँले नम्बर किन बढिदिने, तपाईँले किन पास गराउने, नाम किन तपाईँले निकाल्ने तपाईँको भन्दाखेरि तपाईँको अलिकति अरूको भन्दा फरक लेखाइ हुनु पर्यो। यसरी तपाईँको चाहिँ लेख्नु होला साथीहरू। र लास्टमा निष्कर्ष लेख्ने सिद्धियो।
भनेपछि यहाँ अब कतिवटा बुलेट लेखियो त भन्दाखेरि बुलेट धेरै छन्, तर यसलाई तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ चाँडो द्रुत गतिमा तपाईँले चलाउनु भयो, हातलाई चलाउनु भयो भने पार लाग्छ, न त तपाईँको चाहिँ यहाँ चाहिँ ढिलो गर्नुभयो भने यो कुराहरू समय व्यवस्थापनै हुन्छ। अब बजेटका कुराहरू तपाईँको चाहिँ छ यहाँ। ल यो 5 नम्बरको बजेटको बारेमा तपाईँको कसले बताउँछ यहाँ? ल बताउनु अब ह्यान्ड रेज गर्नुहोस् त फटाफट, छोटोमा तपाईँको आवाज लिन्छु म। यो 5 नम्बर कसले बताउँछ? सबै मैले यहाँ एकहोरो भन्ने भन्दा पनि साथीहरूको आवाज पनि लिन्छु म। के लेख्नुभयो तपाईँहरूले र ग्याप के भयो त, लेख्नुपर्ने के रहेछ, लेखियो के भन्ने कुराको बोध यहाँहरूलाई होस्। यो सेसन भनेको साथीहरू नितान्त तपाईँले विषयवस्तु बुझाउने भन्दा पनि लेखेकै कुराहरूमा तपाईँको ग्याप कहाँ भयो त भन्ने खालको तपाईँको हो। यो धेरै प्रश्न पार्ने भनेको चाहिँ नियमित सेसनमा हो तपाईँ। ल अब यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ साथीहरूले ह्यान्ड रेज गर्नुभएको छ। कविराज खड्का को आवाज लिन्छु है म। कविराजजी भन्नु त।
गत वर्षको आय र व्ययको समीक्षा गरी आगामी आर्थिक वर्षको आय र व्ययको प्रक्षेपण सहितको सरकारको वित्तीय योजना बजेट हो। यो सरकारको वित्तीय ऐनाको रूपमा रहन्छ। बजेट एउटा आर्थिक साधन हो जसले आवधिक योजना कार्यान्वयन गर्ने संयन्त्र र विगतको कार्यक्रमहरूको र भावी कार्यक्रमहरूको रूपरेखा समेत हो। बजेट सार्वजनिक आय र व्यय गर्ने अख्तियारी समेत हो। बजेट फ्रेन्च भाषाको बजेटबाट आयो। 1733मा बेलायतका अर्थमन्त्री रबर्ट वालपोलले संसदमा आय र व्ययको वार्षिक अनुमान छालाको थैलीबाट झिकेर प्रस्तुत गरेका थिए। नेपालमा विक्रम सम्वत 2008 साल प्रस्तुत गर्यो। नेपालको संविधान धारा 119मा 19 बमोजिम प्रत्येक जेठ 15 भित्र सङ्घीय संसद प्रस्तुत गर्ने।
ल ठिक छ, धन्यवाद। प्रयास गर्नुभयो कविराजजीलाई धन्यवाद, प्रयासको लागि धन्यवाद। मैले यति कविराजजीको मात्र आवाज लिएँ। ल धन्यवाद कविराजजी है। ल अब यहाँ सुन्नुहोस् है, बजेट भन्ने बित्तिकै साथीहरू, बजेट भन्ने बित्तिकै के ख्याल गर्ने त भन्दाखेरि यहाँ दुई चारवटा कुराहरू साथीहरूले ख्याल गर्नुपर्छ बजेटको कुरा गर्दा। एउटा विस्तृत आर्थिक योजना हो बजेट भनेको, एक नम्बर। दोस्रो नम्बर भनेको चाहिँ बजेटलाई कसरी परिभाषित गर्ने भन्दाखेरि तीनवटा कुरालाई यहाँले छुटाउनु भएन। बजेट भनेको गत आर्थिक वर्षको आर्थिक गतिविधिको अभिलेखन हो, एक नम्बर। हेर्नुहोस् है, तिनवटा कुरा छुटाउनु हुँदैन है। एक नम्बरमा के भयो, यो बजेट भनेको गत आर्थिक वर्षको आर्थिक गतिविधिको समीक्षा तथा अभिलेखन हो, कमा कमा चालु आर्थिक वर्षको आर्थिक स्थितिको के हो त चित्रण हो र आगामी आर्थिक वर्षको आर्थिक गतिविधिको प्रक्षेपण नै के हो त बजेट हो भनेर लेख्नुभयो भने बल्ल तपाईँको परिभाषा पुरा हुन्छ। परिभाषा जम्मा दुई लाइनको छ तर तपाईँको चोटिलो छ। विगतको चाहिँ आर्थिक स्थितिको अभिलेखन गर्दो रहेछ, आर्थिक अवस्थाको, चालु आर्थिक वर्षको आर्थिक स्थितिको चित्रण गर्छ, अहिले चलिरहेको तपाईँको चाहिँ वर्षको चित्र देखाउँछ र आगामी वर्षमा के हुने त, कस्तो तपाईँको चाहिँ आर्थिक गतिविधिहरू सञ्चालन गर्ने, अर्थतन्त्रलाई कतातिर तपाईँको लैजाने भन्ने कुराको तपाईँको चाहिँ चित्रण गर्ने काम पनि केले गर्छ, बजेटले तपाईँको चाहिँ गर्छ भनेर यसरी तपाईँको चाहिँ भन्नु पर्यो। र यो बजेटलाई के भनिन्छ भन्दाखेरि एक निश्चित अवधिको आम्दानी र खर्चको विवरण हो बजेट भनेको। Detail economic plan for a specific period भनेपछि यो चाहिँ बृहत आर्थिक योजना हो, निश्चित समयको यो चाहिँ इकोनोमिक प्लान अथवा तपाईँको चाहिँ आर्थिक योजना नै बजेट हो। यो बजेट नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने औजार हो। आर्थिक क्रियाकलापहरू, आर्थिक गतिविधिहरू, विकास निर्माणका क्रियाकलापहरू सञ्चालन गर्ने महत्त्वपूर्ण औजारको रूपमा यसलाई लिइन्छ। बजेट भनेको वित्त नीतिको महत्त्वपूर्ण औजारको रूपमा रहेको हुन्छ भनेर तपाईँको चाहिँ यसरी विभिन्न तपाईँको चाहिँ कुराहरू यहाँ चाहिँ साथीहरूले लेख्नु होला।
यसरी तपाईँको चाहिँ यहाँ मैले विभिन्न कुराहरू राखिदिएको छु, लेख्नु होला है। यिनी नै छ। अब कहाँबाट सुरु भएको, अब यो चाहिँ तपाईँको अलिकति धेरै फास्ट छ साथी भयो भने लेख्नु होला, नपर्दैन यो नलेख्ने। मैले पनि राखिदिएको छु यहाँ, धेरै फास्ट, धेरै फास्ट लेख्नको लागि मात्र हो यो। कहाँबाट सुरु भयो, केबाट सुरु भयो, यो सुरु भएको चाहिँदैन, बरु नेपालमा कहिलेबाट सुरु भयो भन्ने कुरा चाहिँ तपाईँ लेख्नु होला 2008बाट। नत्र यो तपाईँको विश्वकै सुरुवात यसले भएको भनेर तपाईँको लेखिरहन जरुरी छैन, किनकि हामीलाई बजेट भन्नाले के भनेर सोधेको छ, बजेटको परिभाषा सोधेको छ है। परिभाषा सोद्धाखेरि कहाँको यसको उत्पत्तितिर नजाँदा पनि तपाईँको झन् यहाँ चाहिँ फरक पर्दैन। अब यहाँ अर्को तर्जुमा हुन्छ, कसरी तर्जुमा हुन्छ त बजेट? स्क्रिन देखिएन भन्नुभएको छ, स्क्रिन देखिएको छैन? स्क्रिन देखिनु पर्ने हो साथी, देखिएको छैन स्क्रिन? भन्नु त त्यो मेसेज गर्नु साथीहरू, देखिएको छ या छैन स्क्रिन? साथीहरूलाई मैले सेयर गरेको कुरा देखिएको छ भन्नुभएको छ। एकजनाको देखिने बित्तिकै सबैको देखियो भन्ने मान्नु पर्यो, कसैको देख्ने कसैको नदेखिने हुँदैन है। भनेपछि बजेट तर्जुमाका तपाईँको चाहिँ चरणहरू जम्मा 5वटा मुख्य चरणहरूमा यसलाई तपाईँको चाहिँ हेरौँ है, 5वटा। यहाँ तपाईँको चाहिँ 5वटा चरणमा यो प्रक्रिया बजेट कसरी बन्छ भन्ने कुरा यहाँ चाहिँ मैले राखेको छु साथीहरूलाई। सबैभन्दा सुरुमा बजेट बनाउँदाखेरि कुल बजेट कत्रो हुने भन्ने सीमा बनाउँछ क्या साथीहरू, सीमाङ्क गर्ने काम हुन्छ। आकार कत्रो हुने, कति खर्बको बजेट ल्याउने र त्यही अनुसार तपाईँको चाहिँ यो बजेटको आकार तय गर्ने काम हुन्छ। यो बजेटको आकार सीमाङ्क गर्ने काम चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षको अध्यक्षतामा रहेको समिति छ एउटा, बजेट तथा स्रोत समिति भन्ने छ। त्यो बजेट तथा स्रोत समितिले के गर्छ, बजेट कत्रो हुने त, आकार कत्रो हो भन्ने निर्धारण गर्छ, एक नम्बर। त्यहाँ पछाडि तपाईँको झन् यो आकार तय भइसकेपछि सीमा, बजेट सीमा र मार्गदर्शन पठाउने काम हुन्छ। जति पनि बजेटमा त फ्लेक्सिबिलिटी त हुँदैन, फ्लेक्सिबल हुँदैन, यसो त सीमा हुन्छ नि त। यतिसम्मको बजेट बनाऊ है भनेर तपाईँको चाहिँ मन्त्रालयहरूलाई भनिदिनु पर्यो, मन्त्रालयले विभागलाई भन्नु पर्यो, विभागले कार्यालयलाई भन्नु पर्यो, हो कि होइन साथीहरू? हो नि। भनेपछि सीमा तोकिन्छ, सिलिङ के कतिभन्दा बढी तपाईँको चाहिँ माथि नजाने, अथवा तपाईँको चाहिँ 50 करोडको बजेट बनाऊ भनेर तपाईँको सीमा तोकिदिएको छैन, 50 करोडभित्र के के गर्ने भन्ने कुरा योजनासहित जानु पर्यो है। अनि त्यो बजेट बनाउँदाखेरि मार्गदर्शन के के हो त, बाटो के हो त, कसरी बजेट बनाउने भन्ने कुरा पनि यहाँबाट पठाइन्छ, बुझ्नुभयो नि। मार्गदर्शन पनि तपाईँको पठाउने काम हुन्छ। पठाइसकेपछि के हुन्छ, अब कार्यक्रम र बजेट तयार गरी पेश गर्छन् तलबाट। सुरुमा यो मार्गदर्शन पठाउने काम भनेको चाहिँ टप टु बटम हो, माथिबाट तल जान्छ। अब 3 नम्बरको बुलेट के हुन्छ, कार्यक्रम र बजेट तयार गरी पेश गर्छन्। अब निकायहरूले, विभिन्न कार्यालयहरू, विभागहरू, मन्त्रालयहरूले के गर्छन्, अब आफ्नो तपाईँको चाहिँ तोकिएको सीमाभित्र रहेर, बजेटको सीमाभित्र रहेर कार्यक्रमहरू बनाउँछन् र बजेट तयार गरेर के गर्छन्, पेश गर्ने काम गर्छन्। यसरी तपाईँको चाहिँ यहाँ चाहिँ पेश गरिसकेपछि के हुन्छ, छलफल हुन्छ, छलफल हुन्छ, बजेट तथा कार्यक्रम उप छलफल हुन्छ। अनि तपाईँको चाहिँ यहाँ चाहिँ छलफल भइसकेपछि क्याबिनेटले नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत हुन्छ। त्यही दिन के गरिन्छ, अब सङ्घीय संसदमा, सङ्घीय संसदको संयुक्त बैठकमा बजेटको प्रस्तुति गरिन्छ र त्यहाँबाट पारित हुन्छ, सिद्धियो। यसरी साथीहरू तपाईँको चाहिँ यहाँ चाहिँ बजेटको प्रस्तुति र पारित गर्ने काम तपाईँको चाहिँ हुन्छ भनेर तपाईँको चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। भनेपछि अब यहाँ यसको निष्कर्षमा के गर्न सकिन्छ भन्दाखेरि 5वटा बुलेटमा मैले यहाँ राखिदिएको छु, तर देख्दा मात्र 5वटा, 5 भित्रका सब बुलेट पनि छन्। सब बुलेटलाई साथीहरूले भुल्नु भएन है। निष्कर्ष के लेख्न सकिन्छ यसमा भन्दाखेरि विगतमा गरेका कार्यहरूको समीक्षा र वर्तमान स्थितिको आकलन गरी भावी कार्यक्रम र कार्यदिशा सहितको आय र व्ययको अनुमानित योजना नै बजेट हो। बजेट सम्बन्धीका विभिन्न बुझाइका आधारमा तर्जुमा गर्न सकेको खण्डमा यसको सार्थकता झल्किन्छ भनेर यसरी तपाईँको जुन थोरै वे फरवार्ड ढङ्गबाट तपाईँको जुन यसको परिभाषित गरिएको छ। भनेपछि यसरी साथीहरूले तपाईँको जुन यहाँ चाहिँ गर्नु होला। अब खण्ड बी अन्तर्गत जाउँ हामी, सार्वजनिक खरिद व्यवस्थापनका कुरा। सार्वजनिक खरिद व्यवस्थापनका उद्देश्यहरू के के हुन् भनेर तपाईँको जुन यहाँ चाहिँ सोधेको छ। यो पनि साथीहरूको आवाज त लिनै पर्यो नि मैले, होइन? कसले भन्नुहुन्छ, तपाईँले के लेख्नुभयो यसको उत्तर? ह्यान्ड रेज गरिहाल्नु साथीहरू, नयाँ नयाँ साथीहरू पनि ह्यान्ड रेज गरौँ। भन्नु त, यो 6 नम्बरको उत्तर कसले भन्नुहुन्छ? ह्यान्ड रेज गर्नु साथीहरू, तपाईँहरूको जति भन्नुभयो त्यति राम्रो, जति बोल्नुभयो त्यति राम्रो, जति लेख्नुभयो त्यति राम्रो। खोइ त आफूले लेखेका कुरा पनि तपाईँले हिचकिचाउनुहुन्छ क्या हो? ल कविराजजी।
सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, कार्यप्रक्रिया र निर्णयलाई खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन, सार्वजनिक खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाफदेहिता र विश्वसनीयता प्रवर्धन गर्न, उत्पादक, आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायकलाई बिना भेदभाव सार्वजनिक खरिद प्रक्रियामा सहभागी हुने अवसर सुनिश्चित गर्न, सार्वजनिक निकायका काम कारबाहीलाई सबैको स्वीकारयोग्य बनाउन, सार्वजनिक निकायलाई कानुन विधि प्रक्रियामा बाँध्नु र एकरूपता कायम गर्न, सरकारी स्रोतबाट अधिकतम उपलब्धि हासिल गर्नु। यति नै छ।
ल ठिक छ, एकदम तपाईँको चाहिँ यहाँ चाहिँ प्रयास गर्नु भएको छ, राम्रै बुँदाहरू तपाईँको चाहिँ भन्नुभएको छ। यसका व्यवस्थापन किन गर्ने भन्दाखेरि एक नम्बर कुरा योजना बनाउनका लागि खरिद सम्बन्धी योजनाका कुराहरू आउँछन् यसमा। खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया, निर्णयलाई चाहिँ खुला बनाउने, त्यसलाई पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउनु यसको उद्देश्य हो। खरिद प्रक्रियामा प्रतिस्पर्धा, स्वच्छता, इमान्दारिता, जवाबदेहिता, विश्वसनीयता कायम गर्नु, हैन? अनि तोकिएको समय सीमाभित्र खरिद गर्नु यसको यो पनि यसको उद्देश्य हो। तोकिएको निश्चित तपाईँको चाहिँ समयभित्रै खरिद गर्ने कुराहरू राख्नु पर्यो यहाँले। उपयुक्त लागतमा खरिद गरी मितव्ययिता काम गर्नु। अब खरिद त गर्ने तर जति पनि मूल्य हाल्ने होइन, चलन चल्तीको मूल्य मात्र हाल्न पाइयो क्या तपाईँलाई। चलन चल्तीको मूल्यभन्दा बढी अथवा बजार मूल्यभन्दा बढी तपाईँको चाहिँ हाल्न पाइएन भन्न खोजेको। अर्को निर्धारित गुणस्तर कायम गर्ने कुराहरू छ। खरिद गरेर तपाईँको मात्र हुँदैन, त्यसको क्वालिटीका कुराहरू पनि तपाईँको चाहिँ यहाँ आउँछ। क्वालिटी एसुरेन्स गर्ने कुराहरू छन्, यो पनि तपाईँको चाहिँ गर्छ यसले। अर्को खरिद कार्यमा संलग्न कर्मचारीहरूको क्यापासिटी डेभलपमेन्टका कुराहरू, क्षमता अभिवृद्धि गर्ने कामहरू तपाईँको चाहिँ हुन्छ। खरिद सम्बन्धी कार्यलाई एकीकृत गर्नु, होइन? भनेपछि खरिद जतिलाई तपाईँको चाहिँ एकीकृत गरेर एकीकृत खरिद प्रणाली अवलम्बन गर्ने कुराहरू पनि तपाईँको चाहिँ यसमा आउँछन्। भने यसरी विभिन्न कुराहरू तपाईँको चाहिँ यहाँ चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। त्यही साथीले अहिले भनेका कुराहरू पनि यहाँ मैले बताएँ, तपाईँले अब लेख्नुभयो के थाहा छैन, यिनै कुराहरू तपाईँको चाहिँ यहाँ चाहिँ समावेश गर्नु होला। अब अर्को के छ? अब यहाँ मैले राखिदिएको छु बुँदा धेरै। अब अर्को जिन्सी सेस्ता भन्छ। अब जिन्सी सेस्ता भनेको के हो त? जिन्सी भनेको चाहिँ माल सामान हो। एउटा तपाईँको चाहिँ खप्ने सामान हुन्छ, अर्को नखप्ने सामान हुन्छ। कार्यालयमा भएका सामान जति टिकाउ हुने अथवा नहुने, यी सबै जिन्सी सामग्री हो, जिन्सी सेस्ता। अनि तिनीहरूको ती सामानहरूको व्यवस्थित ढङ्गले अभिलेख राख्ने प्रणाली के हो त? जिन्सी सेस्ता प्रणाली हो है भनेर यसरी तपाईँको चाहिँ यहाँ चाहिँ लेख्नु होला। अब यसका उद्देश्यहरू के हुन् त जिन्सी सेस्ताका भन्दाखेरि जिन्सीको उपयोगलाई व्यवस्थित गर्ने, जिन्सी सामानलाई खोजेको बखत पाउन सहज ढङ्गले पाउन सक्ने बनाउने कुराहरू यसको उद्देश्यहरू हुन्। जिन्सीको आपूर्तिलाई सहज बनाउनु, जहाँ जिन्सी सेस्ता प्रणाली राम्रो छ त्यहाँ चाहिँ यसको आपूर्ति व्यवस्थापन प्रभावकारी हुन्छ। जिन्सी नियन्त्रण गर्ने कुरा, जिन्सी सामानको सुरक्षा गर्ने कुराहरू होइन, अनि त्यो मितव्ययिता कायम गर्ने कुराहरू, लिलाम बिक्रीका कुराहरू, यी सबै कुराहरूलाई तपाईँको चाहिँ यसका उद्देश्यहरूमा तपाईँको राख्नु होला। निष्कर्षमा राखिदिएको छु म, यसमा धेरै गइनँ। अर्को यो छ टक्रकै, यो चाहिँ अब दायाँ तपाईँको जानै पाइँदैन तपाईँलाई। के भनेको क्वेसनले भन्दाखेरि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा रहेको लिलाम सम्बन्धी व्यवस्था हेर्नु त, भित्रबाट सोध नि, लिलाम सम्बन्धी के छ त व्यवस्था भनेर तपाईँको कुराहरू सोधेको छ। अब 77 मा भएको लिलाम सम्बन्धीको व्यवस्था चाहिँ यसरी टक्रको तपाईँको लेख्नु पर्यो। यो हेर्नु होला, जस्ता तस्तै तपाईँले लेख्ने सकिन्छ, जस्ता तस्तै लेख्ने सकिँदैन, त्यसको आशय तपाईँको चाहिँ अर्को नहुने ढङ्गले लेख्न सक्नुहुन्छ। जस्ताको जस्तै लेख्नुभयो भने नम्बर पनि जस्ताको तस्तै पाउनुहुन्छ, 5मा 5। यदि अलिकति तपाईँको तलमाथि गर्नुभयो, बुझेको ढङ्गले लेख्नु भएको छ भने 3 पाउनुभयो होला, 2.5, 3, 3.5, 4 यस्तो पाउनुहुन्छ। भनेपछि केही केही कुराहरू चाहिँ यहाँ साथीहरूले घोक्नु पनि पर्यो है। नियमावलीको व्यवस्थाहरू यो मैले धेरै भन्नै पर्दैन तपाईँलाई, त्यही नियमावलीमा हेर्नु होला, यहाँबाट लेखिहाल्नु छ तपाईँहरूले, धेरै टाउको दुखाइ कुरै छैन। राजस्व र व्ययको अनुमानका बारेमा भन्छ। अब यो क्वेसन चाहिँ थोरै अलिकति ट्रिकी छ। मैले यहाँ तपाईँले बनाउँदाखेरि साथीहरूले एन्सर तपाईँको के लेख्नुभयो होइन, यो चाहिँ थोरै तपाईँको चाहिँ ट्रिकी छ है। 9 नम्बर समय पुग्दैन भन्नुभएको छ, ठिक छ। ल 9 नम्बरको के लेख्ने ल भन्नु त छोटोमा, कसले भन्नुहुन्छ? 9 नम्बरको कसले बताउनुहुन्छ? 9 नम्बरको हेर्ने गर्नु साथी हो। 9 नम्बरको कसले भन्नुहुन्छ? राजस्व र व्ययको अनुमानको बारेमा सोधेको छ। अब यो चाहिँ अब राजस्व र व्ययको अनुमान त सबैले तयार पार्छन् नि होइन, सङ्घले पनि तयार पार्छ, सङ्घीय सरकारले पनि, प्रादेशिक सरकारले पनि, प्रदेशले पनि तयार गर्छ, स्थानीयले पनि तयार गर्छ। यहाँ केहीको भनेको छैन, तपाईँले ओभरअलमा लेख्नुभयो भने राम्रो हुन्छ। यसमा विशेष गरेर सङ्घीय सरकारको लेख्नुभयो भने पनि तपाईँले 5मा 3 सम्म पाउनुहुन्छ। सङ्घीय सरकारलाई सरकारको राजस्व र व्ययको अनुमानलाई चाहिँ अलिक बृहत ढङ्गले लेख्ने अनि प्रदेश र स्थानीयको चाहिँ समग्रमा केही कुराहरू मात्र लेखिदिनु भयो भने चाहिँ यहाँले अलिक बढी नम्बर पाउनुहुन्छ। 3को ठाउँमा 3.5, 3.5, 4 यसरी तपाईँको नम्बर प्राप्त गर्न सक्नुहुन्छ। राजस्व र व्ययको अनुमानका बारेमा यो चाहिँ नेपालको संविधानको भाग 10, 16 र 19 मा व्यवस्था गरिएको छ। 10, 16, 19 को आर्थिक कार्यप्रणालीभित्र राजस्व र व्ययको अनुमानको बारेमा उल्लेख गरिएको छ। यो सङ्घीय सरकारको हकमा सङ्घको अर्थमन्त्रीले, सङ्घीय सरकारको अर्थमन्त्रीले जेठ 15 गते, प्रत्येक वर्ष जेठ 15 गते राजस्व र व्ययको अनुमान पेश गर्नुपर्दछ। प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारले तोकेको मितिमा, अहिले कहिले तोकेको छ भन्दाखेरि असार 1 गतेभित्र राजस्व र व्ययको अनुमान पेश गर्नुपर्नेछ भनेर तपाईँको तोकिदिएको छ। अर्को स्थानीय तहले कहिले भन्दाखेरि असार 10 गतेभित्र राजस्व र व्ययको अनुमान पेश गर्नुपर्नेछ। भनेपछि प्रदेशले प्रदेश सभा समक्ष, सङ्घीय सरकारले सङ्घीय संसदका दुवै सदन समक्ष र स्थानीय तहले कहाँ त भन्दाखेरि नगरसभा अथवा गाउँसभामा पेश गर्नुपर्दछ। अब सङ्घले सङ्घीय अर्थमन्त्रीले, सङ्घको अर्थमन्त्रीले पेश गर्ने हो, प्रदेशको प्रदेश अर्थमन्त्रीले, स्थानीयको कसले त भन्दाखेरि नगरपालिकाको हकमा उपमेयरले र गाउँपालिका हकमा उपाध्यक्षबाट तपाईँको चाहिँ राजस्व र व्ययको अनुमान पेश हुने गर्दछ। यसरी भन्नु पर्यो है साथीहरू। यो ओभरअल कुरा साथीहरूलाई मैले यहाँ चाहिँ बताइदिएँ। मैले एउटै त हो नि, राजस्व र व्ययको अनुमान भन्नु र बजेट भन्नु यो चाहिँ एउटै हो, तर यसको चाहिँ बारेमा भनेर यो चाहिँ परिभाषा भन्दा पनि यसको कानुनी व्यवस्थामा साथीहरूले लेख्नु पर्यो। कानुनी व्यवस्थामा तपाईँको चाहिँ आधारमा यी कुराहरू तपाईँको चाहिँ लेख्नु होला। राजस्व र व्ययको अनुमान भनेको बजेटै हो, बजेटभित्र पर्ने एउटा टुल हो। राजस्व र व्ययको अनुमान मात्रै पर्दैन नि त बजेटमा, सार्वजनिक ऋणका कुराहरू पनि तपाईँको चाहिँ आउँछन् होइन। अनि यी विभिन्न विधेयकहरू तपाईँको प्रस्तुत हुन्छन्, तर समग्रमा राजस्व र व्ययको अनुमान भनेको बजेटकै तपाईँको चाहिँ महत्त्वपूर्ण पाटो हो भनेर यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। यसरी साथीहरूले यसलाई चाहिँ लेख्नु होला। मैले भन्न खोजेको तिनै तहलाई जोड दिनु होला भन्न खोजेको, एउटाको मात्र होइन, तिनै तहको तपाईँको चाहिँ सरकारको यहाँ चाहिँ कुराहरू तपाईँ लेख्नुपर्छ। हेर्नु त मैले यहाँ पहिलो एक नम्बरमा के गरेँ, सङ्घीय सरकारको हो कि होइन, सङ्घीय सरकारको तपाईँको चाहिँ राजस्व र व्ययको अनुमानका सन्दर्भमा कुरा गरेँ। त्यहाँबाट दोस्रोमा के गरेँ, प्रदेशको कुरा गरेँ, प्रदेशको अर्थमन्त्रीले पेश गर्ने कुरा गरेँ। अर्को तपाईँको कसको कुरा गरेँ, गाउँ कार्यपालिका र नगर कार्यपालिकाको होइन, नगरपालिका र गाउँपालिकाको राजस्व र व्ययको अनुमानका बारेमा कुरा यहाँ चाहिँ राखिदिएको छु। भनेपछि यसरी साथीहरूले तपाईँको चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है। सार्वजनिक खरिद भन्छ। अब यो सार्वजनिक खरिदका विधिहरू कसले बताउनुहुन्छ? सार्वजनिक खरिदका विधिहरू बताउनु त कसले यहाँ ह्यान्ड रेज गर्नु त? जनकजीले बताउनुहुन्छ जस्तो छ है। ल जनकजी बताउनु। जनकजी माइक तपाईँको चाहिँ मैले यहाँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। यो भएन तपाईँको? ल अब कविराजजीले ह्यान्ड रेज गर्नुभएको छ। ल कविराजजी।
माल सामान निर्माण।
सरोजजी, सरोजजी।
हजुर सर। हजुर।
ल ल भन्नु त, विधिहरू मात्र भन्नु मलाई।
पहिला विधि मात्रै भन्ने सर?
ल
ल हुन्छ सर।
खरिदको परिभाषा नभन्नु, ल विधि भन्नु।
सार्वजनिक निकायले खरिद गर्दा अध्यायको विधिहरू अपनाउनु पर्दछ। एक कमा चाहिँ मालसामान निर्माण तथा मालसामान निर्माण सेवा र अन्य सेवा प्राप्त गर्दा अन्तर्राष्ट्रिय स्तरबाट बोलपत्र आह्वान गरेमा निर्माण कार्यको हकमा 5 अर्बभन्दा माथिको खरिद, परामर्श सेवाको हकमा 15 करोडभन्दा माथिको खरिद अनि राष्ट्रिय स्तरबाट खुल्ला बोलपत्र आह्वान गर्दा चाहिँ निर्माण कार्यको हकमा 5 अर्बसम्मको खरिद, परामर्श सेवाको हकमा 15 करोडसम्म खरिद, सिलबन्दी दरबारपत्र आह्वान गरेर निर्माण कार्यको हकमा 10 लाखसम्म खरिद र स्वास्थ्य सेवाको हकमा चाहिँ 25 लाखसम्म खरिद सोझै के अरे खरिद। अनि त्यसपछि सोझै खरिद गरेर 4 नम्बरमा निर्माण कार्यको हकमा 10 लाखसम्मको खरिद, अन्य सेवाको हकमा 5 लाखसम्मको खरिद। 5 नम्बरमा उपभोक्ता समिति तथा लाभग्राहीलाई सहभागी गराएर उपभोक्ता समितिको हकमा 1 करोडसम्मको खरिद र लाभग्राहीको हकमा चाहिँ 5 करोडसम्म खरिद भयो। अनि 6मा अमानत विधिबाट निर्माण कार्यको हकमा 1 लाखसम्मको खरिद गर्न सकिन्छ। अनि 7मा चाहिँ एकमुष्ट विधिबाट 2 करोडसम्मको निर्माण कार्यको हकमा खरिद गर्न सकिन्छ। अनि 8मा चाहिँ उत्पादक तथा अधिकृत विक्रेताद्वारा निर्धारित दरमा हुनेछ, क्याटलग विधि पनि भन्छ यसलाई। 60 लाखसम्मको खरिद चाहिँ यसमा गर्न सकिन्छ। अनि 9मा चाहिँ सीमित बोलपत्रदाताले भाग लिने विधि अर्थात् लिमिट टेन्डरिङ विधि पनि भन्छ। 10मा चाहिँ नयाँ लिने पुरानो दिने विधि। अनि खमा चाहिँ परामर्श सेवा खरिद गर्नुपर्दा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी अनि राष्ट्रिय स्तरमा चाहिँ 20 लाखसम्मको खरिददेखि 15 करोडसम्म खरिद गर्न सकिन्छ। अनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ 15 करोडदेखि 15 करोडभन्दा माथिको खरिद गर्न सकिन्छ। अनि 2मा चाहिँ सोझै खरिद विधिबाट अनि 5 लाखसम्मको खरिद गर्दा चाहिँ परामर्श सेवाको हकमा निकाय प्रमुखले र 15 लाखसम्म परामर्श सेवाको हकमा चाहिँ माथिल्लो निकायको पदाधिकारीले स्वीकृत गर्नुपर्दछ सर।
ल ठिक छ, ल धन्यवाद। साथीले निकै राम्रो भन्नु, यति लेख्नु भने पास हुन्छ, बुझ्नुभयो नि? यति लेख्नु भने जाँचमा पास हुन्छ है, बुझ्नुभयो? खरिद विधिहरू पनि बताउनु उहाँले, र तपाईँको चाहिँ त्यसका कसरी तपाईँको हुन्छ भन्ने कुरो छुट्टैमा बताउनु भयो। भनेपछि यी विभिन्न तपाईँको चाहिँ विधिहरूका बारेमा साथीहरूले यहाँ चाहिँ लेख्नु होला। यो तपाईँको चाहिँ ऐनमै भएका विधिहरू, सार्वजनिक खरिद ऐन हेर्नु होला, ऐनमा भएका विधिहरू तपाईँको चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ है। निर्माण सामग्री परामर्श तपाईँको सेवाका कुराहरू यी तपाईँले लेख्नु होला, सिकियो। धेरै मैले बताइने। अर्को जाउँ हामी सरकारी लेखा प्रणालीका उद्देश्य भन्छ, के लेख्ने हो उद्देश्य भन्ने बित्तिकै सरकारी लेखा प्रणालीका उद्देश्यहरू एक नम्बर चाहिँ 7वटा उद्देश्य म तपाईँको बताउँछु यहाँ, 6-7वटा उद्देश्य सोधेको छ। थोरै यहाँ परिभाषा देख्ने, परिभाषा यत्रो लामो होइन, मैले तपाईँहरूलाई त लामो होइन भन्नुहुन्छ, तर यहाँ लामो किन राख्नु भनेर तपाईँ सोध्नु होला। लामो भनेको तपाईँले यहाँ पढ्न पनि काम दियोस् भनेर हो। क्वेसनले मागेको छ कि सरकारी लेखा प्रणालीको उद्देश्य जम्मा 5 मार्क्स। अब हामीले लेख्ने के त भन्दाखेरि सरकारी लेखा प्रणालीको परिभाषालाई तपाईँको चाहिँ यहाँ चाहिँ एक लाइनमा तपाईँको चाहिँ यसको परिभाषा लेख्ने है, र यसका उद्देश्यहरू तपाईँको लेख्नु होला। उद्देश्य नम्बर 1 भनेको चाहिँ सरकारी लेखा प्रणाली किन भन्दाखेरि कारोबारको अभिलेखलाई ठिकसँग राख्नुका लागि, ठिकसँग राख्नु यसको उद्देश्य हो। दोस्रो, बजेटको सीमा नाङ्न नदिनु, तोकिएको बजेटभन्दा सीमा नाङ्न नदिने काम तपाईँको चाहिँ यहाँ चाहिँ सरकारी लेखा प्रणालीबाट तपाईँको चाहिँ हुन्छ। बजेट तर्जुमाका लागि सूचना उपलब्ध गराउनु, बजेट बनाउनको लागि सूचना केले दिन्छ? यही लेखाले त हो नि। हामीसँग अहिलेसम्म राजस्व कति उठ्यो, हामीसँग खर्च हामीले कति गर्यौँ, पुँजीगत खर्च कति भयो, चालु खर्च कति भयो, वित्तीय व्यवस्था कति भयो, होइन, सार्वजनिक ऋण हामीले कति तिर्यौँ कति लियौँ, सबै कुराहरू आउँछ नि त। होइन, बजेट तर्जुमाका लागि यो सरकारी लेखा प्रणालीले सूचना दिन्छ, यो दिनु पनि यसको उद्देश्य हो। जिन्सी सामग्रीको संरक्षण गर्नु यो पनि उद्देश्य हो। कार्यक्रमको उपलब्धि मूल्याङ्कन गर्नु यो पनि तपाईँको जुन उपलब्धिको रूपमा राख्नु होला अथवा उद्देश्यको रूपमा राख्नु होला। लेखा परीक्षणलाई सरल र कम खर्चिलो बनाउनु, आर्थिक अनुशासन र पारदर्शिता कायम गर्नु लगायतका साथीहरूले तपाईँको चाहिँ बुलेटमा लेख्न सक्नुहुन्छ है। यसरी तपाईँको चाहिँ लेख्नु होला। अर्को लेखा परीक्षण भन्छ। लेखा परीक्षण भनेको के हो? लेखा परीक्षण भन्ने बित्तिकै आर्थिक क्रियाकलापहरूको परीक्षण गर्ने काम नै लेखा परीक्षण हो। संस्थाले राखेको हिसाब किताबलाई परीक्षण गर्ने काम नै लेखा परीक्षण हो। हिसाब किताबको भौतिक रूपमा जाँच गर्ने प्रणाली नै लेखा परीक्षण हो। र यो लेखा परीक्षण 2075 ले के परिभाषित गर्यो त भन्ने कुरा लेखिदिनु भयो भने धेरै राम्रो हुन्छ। यो परिभाषा चाहिँ तपाईँले धेरै राम्रो हुन्छ, यो चाहिँ नछुटाउनु होला। लेखा परीक्षण भन्ने तपाईँको चाहिँ टपिकमा यो छुटाउनु भयो भने, यो नजानिकन यदि जाँचमा प्रवेश गर्नु हुँदैछ भने तपाईँहरूको सम्भावना अथवा सफलताको तपाईँको चाहिँ दूरी बढ्दै जान्छ, नजिकै जाने होइन बढ्दै जाने हो। कहाँ छ कहाँ छ सफलता। तपाईँको लेखा परीक्षण अथवा तपाईँ लेखाको जाँच दिने मान्छेले लेखा परीक्षण ऐन 2075 भनेको परिभाषा यो लेख्नुपर्छ। कोड नगरे पनि यो परिभाषा लेखेर आउनु होला। लेखा परीक्षण भन्नाले सरकारी निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन तथा विश्लेषण र सम्परीक्षण गर्ने कार्य समेतलाई जनाउँछ भनेर तपाईँको चाहिँ यसरी लेखा परीक्षणको परिभाषा साथीहरूले दिन सक्नुहुन्छ है। र उद्देश्य के हो त? लेखा परीक्षण किन गर्ने भन्दाखेरि यसको उद्देश्य भनेको चाहिँ कुनै भुल भयो अथवा त्रुटि भएको छ, गल्ती भएको छ भने त्यसलाई तपाईँको चाहिँ पत्ता लगाउनु, भुल होला त्रुटि गल्ती पत्ता लगाएर सुधार गर्ने, लेखाको शुद्धता जाँच गर्नका लागि परीक्षण गर्ने हो। लेखा परीक्षण किन गर्ने? शुद्ध छ कि छैन त हिसाब किताब, यसको जाँच गर्नका लागि लेखा परीक्षण गर्नुपर्छ। अनियमितता अथवा छलकपट तपाईँको छ भने त्यसलाई पत्ता लगाउने र रोक्ने काम, काहीँ अनियमितता भएको छ कि छलकपट भएको छ कि त्यसलाई पत्ता लगाउँछ र पत्ता मात्र लगाउने होइन, त्यसलाई रोक्ने काम पनि गर्छ। लेखा परीक्षण किन गर्ने? सार्वजनिक सम्पत्तिको संरक्षण गर्नका लागि, आर्थिक ऐन नियमको पालना गरे नगरेको हेर्नका लागि, सार्वजनिक जवाफदेहिता कायम गर्नका लागि, सरकारी कारोबारको हिसाबलाई पारदर्शी बनाउनका लागि लेखा परीक्षण गर्ने हो। वित्तीय विवरणहरू प्रमाणित गर्ने, पुष्ट्याइ गर्नका लागि, कार्य सम्पादन स्तर मापन गर्नका लागि भनेर यहाँ तपाईँको चाहिँ थुप्रै मुद्दाहरू छन्। तपाईँको चाहिँ यसलाई साथीहरूले तपाईँको चाहिँ यहाँ चाहिँ इन्कर्पोरेट गर्न सक्नुहुन्छ अथवा समावेश गर्न सक्नुहुन्छ। यो चाहिँ भयो लेखा परीक्षणका तपाईँको चाहिँ कुराहरू। अब तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ विषयवस्तुमा जाउँ। अब हाम्रो अर्को के छ त भन्दाखेरि अब भन्नुहोस् है, थोरै हामी अब यहाँ डिस्कस गर्छौँ। ल म क्वेसन सेयर गर्छु पढ्नु चाहिँ। अर्को हाम्रो चाहिँ प्रश्न नम्बर हामी कति पुग्यौँ भन्दा 13 नम्बर पुग्यौँ जस्तो लाग्छ मलाई है। ल हेर्नुहोस्, अब हामी बेरुजुमा पुग्यौँ है साथी हो। बेरुजु भनेको के हो, यसका कारणहरू लेख्नुहोस् भन्छ। बेरुजु भनेको के हो, यसका कारणहरू लेख्नुहोस्, किन बेरुजु हुन्छ भन्ने सन्दर्भमा। ल भन्नु त बेरुजु भनेको के हो? तपाईँहरूलाई म यहाँ चाहिँ सोध्छु, कसले बताउनुहुन्छ बेरुजुको परिभाषा कसले गर्नुहुन्छ? जनकजीको आवाज दिन्छु है म। जनकजी भन्नु त फटाफट, हामीसँग समय पनि धेरै छैन। जनकजी ह्यान्ड रेज गर्नुभएको छ। कविराज खड्का।
प्रचलित कानुन बमोजिम रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा ठहर्याएको कारोबारलाई बेरुजु भनिन्छ।
ठिक छ, एकदम राम्रो। यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार भएकोले गरेको परिभाषा हो यो, ठिक छ। अब यो परिभाषा तपाईँको चाहिँ यहाँ चाहिँ बेरुजु भनेको के भनेको छ? यो भनेको चाहिँ कानुन बमोजिम पुर्याउनु पर्ने रित पुर्याए नपुर्याएको, गरेको वा राख्नुपर्ने लेखा नराखेको, अनियमित अथवा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनेर तपाईँको चाहिँ लेखा परीक्षण गर्दाखेरि औँल्याइएको अथवा ठहर्याइएको कारोबार नै के हो त बेरुजु? कानुन पुर्याएन, रित पुर्याएन, अनि तोकिएको फर्मेटमा ढाँचामा तपाईँको चाहिँ लेखा राखेन भन्ने कुरा चाहिँ लेखा परीक्षणबाट औँल्याइएको छ भने त्यसलाई हामीले बेरुजु भन्छौँ। र यसले के गर्छ भन्दाखेरि यो बेरुजु भनेको चाहिँ उपलब्ध स्रोत साधनको प्रयोग अथवा सदुपयोग भएको छ कि छैन भनेर तपाईँको चाहिँ हेर्ने काम तपाईँको हुन्छ। आर्थिक साधनको प्रयोग सही ढङ्गबाट भएको छैन भने त्यसलाई तपाईँको चाहिँ लेखा परीक्षणको क्रममा लेखा परीक्षकद्वारा औँल्याउने अथवा ठहर्याउने रकम नै बेरुजु रकम हो भन्नु पर्यो। र यो किन हुन्छ त, यसका कारण के हुन् त? कारण भनेको चाहिँ पेस्की लिने, समयमा नबुझाउने, एक नम्बर। दोस्रो नम्बर, कर्मचारीले गर्ने खर्चमा अनियमितता हुने अथवा अनियमित ढङ्गले खर्च गर्ने, प्रक्रिया नपुर्याई खर्च गर्नु, त्यो पनि तपाईँको चाहिँ बेरुजुको कारण हो। अर्को कुरा तपाईँको चाहिँ अनुगमन र निरीक्षणै छैन भनेपछि अनुगमन नभएपछि खर्चमा पारदर्शिता हुँदैन, निरीक्षण नभएपछि मनलाग्दी ढङ्गले बेमनासिब तरिकाले खर्च गर्ने परिपाटी छ। अनि हाम्रा ऐन कानुन पनि फेरि एकअर्कामा बाजिनेछन्, अस्पष्ट छन् निर्णयहरू, संस्थाबाट अथवा निकायबाट भएका निर्णयहरू प्रष्ट नभएका कारणले तपाईँको चाहिँ बेरुजु आएको छ भनेर तपाईँको चाहिँ यावत कुराहरू यहाँ चाहिँ लेख्नु होला है। अब यो 77 मा भएको व्यवस्था भन्छ, यसलाई तपाईँको चाहिँ ऐनमा हेरेर लेख्नु होला। यसलाई धेरै मैले तपाईँको चाहिँ यहाँ चाहिँ डिस्कस गर्न आवश्यकै छैन।
यो तपाईँको चाहिँ लेख्नु होला। अर्को इन्टोसाईको बारेमा भन्छ। अब इन्टोसाईको बारेमा अलिकति थोरै म अथवा कोही साथीहरू बताउनुहुन्छ भने तपाईँको आवाज लिन्छु। जम्मा अब हाम्रो धेरै प्रश्न छैन नि, प्रश्न नम्बर 15 हामी पुगिसक्यौँ। इन्टोसाईका बारेमा उल्लेख गर्नुहोस् भन्ने प्रश्नको तपाईँको उत्तर कसले गर्नुहुन्छ? हाम्रो जनकजीको अघिदेखि ह्यान्ड रेज भएको छ, तर यहाँ मैले अनम्युट गर्दाखेरि उहाँले खै बोल्नु भएन। जनकजी, जनकजी भन्नु त 15 नम्बरको तपाईँले च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। साउन्ड आएन भन्नुभएको छ। साउन्ड त अब तपाईँकै केही समस्या हो कि सबैको आएन भने मेरो समस्या हो, नत्र तपाईँको हो। अब हाम्रो कसले नयाँ साथीहरू कोही हुनुहुन्छ भन्ने हो है त। सरोजजीको आवाज लिन्छु है म अहिले। सरोजजी फटाफट भन्नु, ल भन्नुहोस्।
हजुर सर। इन्टोसाई भनेको विभिन्न देशमा भएका लेखा परीक्षण गर्ने सर्वोच्च निकायहरूको अन्तर्राष्ट्रिय छाता सङ्गठन नै छोटकरीमा इन्टोसाई हो।
एकदमै राम्रो, अन्तर्राष्ट्रिय त्यो विभिन्न मुलुकहरूमा भएको सर्वोच्च लेखा परीक्षण संस्थाहरूको यो चाहिँ छाता सङ्गठन एकदम राम्रो।
हजुर। हजुर। अनि इन्टोसाईको चाहिँ कार्य भने हुनाले चाहिँ इन्टोसाई सर्वोच्च लेखा परीक्षण संस्था साईको अन्तर्राष्ट्रिय छाता सङ्गठनको रूपमा रहेर काम गर्छ सर।
दोस्रो
अनि सर्वोच्च लेखा परीक्षण संस्थाका विभिन्न क्षेत्रीय सङ्गठनहरू बिच समन्वय कायम गर्ने, अनि लेखा परीक्षणका नवीन अवधारणाहरू सार्वजनिक गरी लागू गर्ने गराउने, अनि लेखा परीक्षण कार्यमा देखिएका जटिलताहरूलाई चाहिँ छलफल गरी अन्तर्क्रियाद्वारा समाधान गर्ने, अनि लेखा परीक्षण मानदण्ड तयार गर्ने, अनि लेखा परीक्षण सम्बन्धमा अध्ययन अनुसन्धान तथा विश्लेषण गर्ने, अनि लेखा परीक्षणमा विश्वले प्रयोग गरिरहेका अनुभवहरूलाई साटासाट गर्ने, आफू मातहतका संस्थाहरूलाई चाहिँ आचार संहिता मापदण्ड कार्ययोजना बनाई चाहिँ लागू गर्न सहयोग पुर्याउने, अनि विश्वव्यापी रूपमा लेखा परीक्षणमा एकरूपता कायम गर्न सहयोग पुर्याउने।
हुन्छ, यति लेख्न पनि भइहाल्छ। जाँचमा यति लेख्यो भने, नहेरी लेखेको छ भने सिद्धियो, धेरै लेख्नै पर्दैन पास हुनलाई। पढ्दामा त तपाईँको चाहिँ महाभारत जस्तो तपाईँले लेख्ने हो, लेख्दाखेरि त तपाईँको चाहिँ यति अहिले साथीले भने त्यो जाँचमा लेख्नुभयो नहेऱ्यो भने सिद्धियो। के हो त भन्दाखेरि एक नम्बर यसले के गर्छ भन्दाखेरि लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरू, सर्वमान्य सिद्धान्तहरूको विकास गर्ने काम गर्छ। मापदण्डहरू बनाउने काम गर्छ यसले, सर्वमान्य सिद्धान्तहरू तपाईँको चाहिँ बनाउने काम गर्छ यसले। अर्को तपाईँको चाहिँ यो मापदण्ड र सिद्धान्त बनाएर मात्र हुँदैन, त्यो निर्माण गरिएका मापदण्डहरू कार्यान्वयनका लागि विश्वव्यापी समन्वय गर्छ, सहकार्यको लागि तपाईँको चाहिँ यसले आवश्यक कार्य गर्छ। दोस्रो, तेस्रो के हुन सक्छ, राष्ट्रहरू बिचको तपाईँको अनुभवको साटासाट गर्ने काम हुन्छ। अर्को यसले भनेको चाहिँ संस्थागत क्षमता विकासका लागि तपाईँको चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्ने गर्छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गर्छ यसले। यसले अनुसन्धान गर्छ, अध्ययन गर्छ, क्षमता विकास गर्छ, नवप्रवर्तनलाई प्रोत्साहन गर्छ, अनि व्यावसायिक आचरण, लेखा परीक्षणको क्षेत्रमा हुने व्यावसायिक आचरणको तपाईँको चाहिँ तयार निर्माण गर्छ र आचरणको परिपालना गराउँछ भनेर यावत कुराहरू साथीहरूले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। अब स्क्रिन चाहिँ क्वेसनै मात्र छ, अब यहाँ उत्तर चाहिँ तपाईँहरूसँग डिस्कस गर्दै गर्दै मैले यहाँ चाहिँ यसलाई बताइदिने है, सबैको उत्तर छैन नि त यहाँ। अब अर्को कुरा 16 नम्बर, प्रमुख प्रशासकीय अधिकृतको कुनै 5वटा काम भन्छ। अब यो त जसले पनि लेखिहाल्नुहुन्छ। एक नम्बर हेर्नुहोस् है, 5वटा म काम भन्छु है तपाईँलाई। एक नम्बर महत्त्वपूर्ण काम भन्छु है। एक नम्बर सभा अथवा कार्यपालिकाको, सभा र कार्यपालिकाको सचिवको रूपमा कार्य गर्ने एक नम्बर, र कार्यपालिका र सभाबाट भएका निर्णयको कार्यान्वयन गर्ने गराउने, एक नम्बर बुँदामा त्यो लेख्नु होला। दोस्रो नम्बरमा अध्यक्ष अथवा प्रमुखको निर्देशनमा वार्षिक कार्यक्रम बनाउने, बजेट बनाउने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने गराउने, अनि कोषको अथवा आर्थिक कारोबारको हिसाब र अभिलेख दुरुस्त राख्ने, राख्न लगाउने, लेखा परीक्षण गराउने, बेरुजु फर्चुर गराउने दोस्रो बुलेटमा भयो। आर्थिक पहिलो निर्णय सम्बन्धीका कुराहरू गरेँ मैले, दोस्रो आर्थिक गतिविधिसँग रिलेटेड कुराहरू भयो, तेस्रो भनेको चाहिँ आयोजनाका कुरा, हेर्नुहोस् है, आयोजनाको फरफरक गर्ने कुराहरू गर्ने। अनि चौथोमा के गर्न सकिन्छ? गाउँपालिका अथवा नगरपालिकाको चल अचल सम्पत्तिको संरक्षण गर्ने, सम्पत्तिको लगत राख्ने अथवा तपाईँको चाहिँ त्यसको रेकर्ड राख्ने, त्यसको तपाईँको चाहिँ अद्यावधिक गर्ने काम तपाईँको चाहिँ हुन्छ। र पाँचौँ नम्बरमा अध्यक्ष अथवा प्रमुखको निर्देशनमा कार्यपालिकाको बैठक बनाउने, गाउँसभा अथवा नगरसभाको बैठक बोलाउने, अनि कार्यपालिकाको निर्णय प्रमाणित गर्ने, सभा र कार्यपालिकाको निर्णयको अभिलेख सुरक्षित राख्ने। सिद्धियो पाँचवटा काम यति। भनेपछि एउटै कामभित्र पनि धेरैवटा काम छन्, भन्दा पाँचवटा काम भने पनि यहाँ चाहिँ मैले एउटै उसमा तपाईँको त्यसरी मिलाएर चाहिँ यहाँ चाहिँ भने। तपाईँले सम्झिँदा चाहिँ यसरी सम्झिने, एउटा निर्णय गर्ने काम, निर्णयमा सहजीकरण गर्ने काम भयो होइन, किनकि निर्णयको कार्यान्वयन गर्ने काम हुन्छ नि त कार्यपालिकाले गरेका निर्णय। अर्को तपाईँको बजेट सम्बन्धीको काम, आर्थिक कारोबार सञ्चालन गर्ने कुराहरू छ दोस्रो। तेस्रो आयोजनाहरूको फरफरकका कुराहरू छन्। चौथो चल अचल सम्पत्तिको संरक्षण गर्ने काम कुरा छ। अर्को भनेको चाहिँ सभाको बैठक बोलाउने, बैठक सम्बन्धी काम गर्ने, त्यसको निर्णय प्रमाणीकरण गर्ने काम तपाईँको चाहिँ छ। भनेपछि यसरी साथीहरूलाई तपाईँको चाहिँ यहाँ चाहिँ कुराहरू लेख्नुपर्छ। पाँचवटा काम कर्तव्य र अधिकारका कुराहरू लेख्नु होला। 17 नम्बरमा हो लास्ट प्रश्न, राजस्व परामर्श समितिको बारेमा यो स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरिएको छ। त्यही परामर्श समितिको बारेमा साथीहरूले त्यसमा को हुन्छ भन्ने कुराको बारेमा लेख्नु होला। त्यसमा उपाध्यक्षको संयोजकत्वमा संयोजक उपाध्यक्ष, यसको राजस्व परामर्श समितिको सदस्यको रूपमा प्रमुख प्रशासकीय अधिकृत सदस्य तोकेको एकजना अरे दुईजना सदस्य, कार्यपालिकाले तोकेका दुईजना सदस्य, अनि घरेलु तथा साना उद्योग सम्बन्धी मान्यता प्राप्त संस्थाको नगर अथवा घरेलु, नगर स्तरीय घरेलु अथवा साना उद्योगीहरूको संस्था हुन्छ नि, त्यसको प्रतिनिधि। अर्को भनेको यसमा चाहिँ सदस्य सचिवको रूपमा चाहिँ कार्यपालिकाको राजस्व महाशाखाको कर्मचारी चाहिँ यसको सदस्य सचिवको रूपमा हुन्छ। यसले के काम गर्छ त भन्दाखेरि राजस्व परामर्श समिति नामै परामर्श दिने हो नि त, भनेको कर सम्बन्धीका नीतिहरू बनाउने, कानुनहरूको तर्जुमा, संशोधन, परिमार्जनका लागि यसले के गर्छ? परामर्श दिन्छ, सल्लाह सुझाव मात्र दिन्छ। यसले नीतिका लागि सुझाव दिन्छ राजस्व सम्बन्धी, राजस्वको स्रोतहरू के हुने, दरको विश्लेषण गर्ने काम गर्छ। अर्को तपाईँको चाहिँ आन्तरिक आयको विश्लेषण गर्ने काम गर्छ, अनुमान गर्ने काम गर्छ, स्थानीय उद्योग व्यवसाय प्रवर्धन गर्ने, रोजगारी सिर्जनामा योगदान दिने किसिमका कर नीतिको सिफारिस गर्छ यसले, हैन। भनेपछि कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर के कति उठाउने भन्ने विषयमा परामर्श दिने काम गर्छ। राजस्व सुधारका लागि तपाईँको चाहिँ विभिन्न सुझावहरू दिने, परामर्श दिने काम चाहिँ यसले गर्छ भनेर तपाईँको चाहिँ यसका काम कर्तव्य अधिकारमा साथीहरूले लेख्नुहोला। यसका काम कर्तव्य अधिकार पनि त्यही स्थानीय सरकार सञ्चालन ऐन 2074 छ र त्यही अनुसार साथीहरूले यसलाई लेख्नुहोला। अब आजको सेसन हामी यति गर्छौँ। साथीहरूले अब यहाँ मैले चर्चा गरिरहँदाखेरि धेरै कुराहरू साथीहरूलाई यहाँ चाहिँ बुझाउने, धेरै तपाईँको थ्रोली जाने भन्दा पनि सरसर्ती तपाईँहरूले के लेख्नुभयो त, लेख्नुपर्ने के रहेछ, यसको तपाईँको चाहिँ सरसर्ती साथीहरूलाई त अवगत भयो होला। किनकि समग्रमा यहाँ अब छोटो समयमा यति 17वटा तपाईँको चाहिँ प्रश्नहरू यहाँ साथीहरूलाई डिस्कस गर्दा त धेरै डिटेलमा भित्री जान त सकिँदैन। त्यो भएकाले ओभरअल साथीहरूलाई फ्रुटफुल भयो भन्ने मैले विश्वास लिएको छु। र साथीहरूले मैले यहाँ चर्चा गरेका अथवा भनेका विषयवस्तुहरू चाहिँ तपाईँले लेख्ने के लेखेँ र यहाँ आज चर्चा के भयो त, हाम्रो डिस्कस पनि गऱ्यौँ नि त, तपाईँको आवाज पनि लिएँ मैले, भनेपछि त्यसमा डिफरेन्स के भयो, के लेख्नुपर्ने रहेछ, के छुटेछ भन्ने कुरो केही न केही साथीहरूलाई तपाईँको चाहिँ बोध भयो। तर लेख्दै लेख्नु भएको छैन भने चाहिँ तपाईँलाई केही अर्थ राख्दैन। तर यदि लेख्नु भएको छ भने चाहिँ के छुट्यो भन्ने कुरा चाहिँ तपाईँलाई यहाँ चाहिँ बोध हुन्छ है साथी। ल, यति कुरा साथीहरूलाई मैले गरेँ है त। ल, धन्यवाद साथीहरूलाई सहभागिताको लागि धन्यवाद।